नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, एउटा राजनीतिक विश्लेषक, अनुभव प्राप्त व्यक्ति। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट बुझिरहनुभएका प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग म आज उहाँको अलिकति स्वतन्त्र खालको छवि पनि त्यसकारण छ, त्यो स्वतन्त्र छविलाई म हाम्रा आम दर्शक सामुन्ने पस्कने प्रयत्न पनि गर्नेछु। हामी चुनावको समीपमा छौँ। मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न हुँदैछ। यो चुनावसँगै 2072 सालमा जारी भएको संविधान, संविधान सभाले जारी गरेको संविधान भन्दा पनि हुन्छ, यसले पूर्णता प्राप्त गर्ने र कार्यान्वयनतर्फ उन्मुख रहने, तत्पश्चात नेपालको राजनीति स्थायित्व स्थिरतातर्फ उन्मुख रहने, नेपाल र नेपाली जनको मुहार फेरिने, अहिले खास गरी शासन र त्यसका वरिपरि बसेका मानिसहरूको लवज यही भाषा प्रयोग हुन्छ। प्राध्यापक केसीसँग समग्रमा अब हाम्रो राजनीतिले कुन मार्ग तय गर्छ र कुन गोहो पहिलिएला, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मानिसमा तृष्णा पनि छ, अघि निरन्तर हामी कहाँ परिवर्तन भएको छ। 7 सालमा परिवर्तन भयो, 17 सालमा भयो, 36 सालमा पनि एक खालको परिवर्तन नै भयो, 46मा भयो, 62 63मा भयो। देशमा गणतन्त्र आएको 10 वर्ष नाग्न नाग्न लाग्यो। हामीले सबै खाले प्रयोग गऱ्यौँ, मान्छेमा काहीँ न काहीँ असन्तुष्टि, निराशा, के गरेको होला यस्तो भन्ने पनि दृष्टिकोण छ। चुनावको समीपमा भएको हुनाले तपाईँलाई म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, अब यो चुनाव जुन हामी नजिक छौँ, चुनाव मतदान गरेर हाम्रा नेतृत्व पङ्क्ति, हाम्रा जनप्रतिनिधिहरू हाम्रो चयन गर्छौँ, तत्पश्चात हाम्रो राजनीति कतातर्फ मोडिन्छ, यहीँबाट मैले प्रारम्भ गरेँ। राजनैतिक स्थिरता र अस्थिरता या अरू केही उपायहरू पनि छन् कि, नागरिक समाजले दबाब दिँदा सुध्रिने विषय पनि छ कि, अथवा यो नेतृत्वले अब चाहिँ ठिक गर्छ भन्ने अवस्था छ कि, के हुन्छ? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
अब परिणाम कस्तो आउँछ, किनभने ध्रुवीकरणतिर फेरि राजनीति गइरहेछ। यो चाहिँ 2007 सालको दशकमै उठान भएको प्रवृत्ति हो, राजनीतिक शक्तिहरूका बिचमा ध्रुवीकरण हुने। त्यो बेला कम्युनिस्टको दह्रो उपस्थिति नभएको हुनाले पुरानो शक्ति र नयाँ शक्तिको बिचमा चाहिँ द्वन्द्व देखा पर्यो। 17 साल आयो, 17 सालपछि अर्कै नयाँ राजनीतिक अभ्यासहरू गए, तर द्वन्द्व चाहिँ जारी नै थियो। 47 साल आयो, त्यसपछि पनि जे तपाईँले 47 साल सब परिवर्तन भन्नुभएको छ, त्यसपछि पनि तात्विक रूपमा नेपालको राजनीतिले स्थायित्व हासिल गर्न सकेन। अब अहिलेको ध्रुवीकरण हेर्दाखेरि फेरि त्यतातिर मुख फर्किराखेको देख्छु म। र मैले त के भनेको छु भने नेपालको राजनीति फेरि साततिर फर्केको छ। भनेपछि अस्थिरताको दौर सिद्धिएको छैन, अस्थिरता बढ्ने सम्भावना कम भएको छैन, नयाँ एउटा स्वरूपमा यो अझ चर्केर जाने मैले चाहिँ त्यो सम्भावना देखेको छु।
यो जुन ढङ्गको ध्रुवीकरण भयो नि, वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माण अनि बृहत लोकतान्त्रिक गठबन्धन भनियो, तर त्यहाँ पनि त्यो सफल कार्यान्वयन भएको देखिएन। अर्थात् काङ्ग्रेस, राप्रपा र मधेस केन्द्रित पक्षहरूबीच जुन खालको एउटा सामिप्यता, हार्दिकता हुन्छ भन्ने अपेक्षा पनि कतिपयले गरेका थिए, त्यस्तो पनि भएन। मधेसमै मधेस केन्द्रित र काङ्ग्रेस बीच पनि त्यहाँ भिडन्तको अवस्था छ। वामपन्थीहरू जो कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्दैछन्, उनीहरू 60-40, खास गरी एमाले र माओवादीवाला 60-40, मोहन विक्रम सिंहको अर्धाङ्गिनीलाई फेरि त्यहाँ पनि सहयोग गर्ने कुरा छ अरे, अर्थात् राष्ट्रिय जनमोर्चा नेपाल प्युठानमा भनेर सुनिन्छ। त यसरी हेर्दा काहीँ न काहीँ कम्युनिस्टहरूले अलि व्यवस्थापन गरेको देखिन्छ, गैर कम्युनिस्टहरू चाहिँ व्यवस्थित ढङ्गले प्रस्तुत हुन सकेको देखिँदैन। यसबाट नतिजाको अनुमान र त्यसपछि उत्पन्न हुने राजनीतिक परिणामलाई कसरी आकलन गर्ने?
अब नतिजाको परिणाम पनि अहिले आकलन गर्न सकिँदैन, त्यो परिणामले के प्रभाव पार्न सक्छ भन्ने विषयमा चाहिँ आकलन गर्न सकिन्छ, तर नतिजाको आकलन किन गर्न सकिँदैन भनेदेखि यीभित्र पनि घात अन्तर्घात के होला, अब हरेकमा एउटाको पार्टीको मात्रै कुरा छैन, काहीँ प्रचण्डको कुरा आइराखेको छ, काहीँ चाहिँ रामचन्द्र पौडेलको कुरा आइरहेको छ, काहीँ अरूको कुरा आइराखेको छ।
हरेक पार्टीमा
किन यस्तो छ भन्ने कुरा नेपालको राजनीतिको एउटा थप बहसको विषय हो। किन राजनीतिक दलहरू यो गर्छन्? किन उनीहरू चारित्रिक रूपान्तरणतिर जाँदैनन्? किन उनीहरूमा चारित्रिक सुधार आउँदैन? यो महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसकारण नतिजाले ल्याउने परिणामको बारेमा, प्रभावको बारेमा केही आकलन गर्न सकिन्छ, तर नतिजा आफै कस्तो आउँछ भनेर अहिले पनि आकलन गर्न सकिने अवस्था एकदमै छैन।
भन्न सकिने स्थिति छैन। वैचारिक रूपले स्खलन भन्छ नि, यो विचार, वाद, आदर्श, सिद्धान्त यी चिज भन्ने कतै केही देखिएन। यसको पछाडिको कारण के हुन सक्छ? हाम्रो देशमा लामो अभ्यास त गरेका छन्, डेमोक्रेटिक एक्सर्साइज त 7 सालदेखि निरन्तर अहिलेसम्म छ, तर पनि किन यो अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेछ?
हो हो, यो चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, किनभने सुरुमा मैले त्यसको उत्तरबाट आजको वार्तालाई अगाडि बढाउन चाहेको थिएँ।
कृपया भन्नुहोस् त।
अब तर तपाईँले चाहिँ त्यो प्रश्न गर्नुभयो जे म उत्तर दिन चाहन्थेँ, फेरि अर्को उत्तरको अपेक्षा गरेपछि म त्यहाँ प्रवेश गर्न पाइनँ। धेरै वर्ष पहिला नै एकजना महत्त्वपूर्ण दार्शनिकले के भन्नुभएको थियो भने, आजभन्दा अघिका विद्वानहरूले, दार्शनिकहरूले पनि दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या होइन, महत्त्वपूर्ण कुरा दुनियाँको परिवर्तन हो। जे तपाईँले 46 साल, 7 साल इत्यादि भन्नुभयो, राजनीतिक प्रवृत्तिमा त परिवर्तन आएन। र किन यस्तो हुन्छ त भन्ने प्रश्नको जहाँ उत्तर छ, किन यस्तो हुन्छ भने नेपालका राजनीतिक दलहरूले र नेताहरूले राजनीतिलाई उद्योग व्यवसाय जस्तो बनाए। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको माध्यम थियो, सरकार भनेको त्यो माध्यम हासिल गर्ने, त्यो माध्यमलाई सार्थक बनाउने चाहिँ इन्स्ट्रुमेन्ट थियो। तर यहाँ के भयो त भन्दा राजनीति भनेको एउटा उद्योग जस्तो, राजनीतिक दल र त्यसका हस्ती भनेका त्यो उद्योगका कर्पोरेट मालिक जस्ता, राजनीतिलाई कर्पोरेट हाउसको रूपमा, कमाउ धन्दाको रूपमा दुरुपयोग काहीँ आफ्ना श्रीमतीलाई अगाडि बढाएको छ, काहीँ आफ्ना छोराछोरीलाई अगाडि बढाएको छ, काहीँ बुहारीलाई अगाडि बढाएको छ, काहीँ ज्वाइँलाई अगाडि बढाएको छ। भनेपछि यो त उही पारिवारिक राजनीतिको, राणा राजनीतिको, फलाना राजनीतिको नयाँ संस्करण मात्रै भयो नि त। त्यसपछि नेपालको राजनीति यो अप्ठ्यारोमा छ र यसको निश्चित भाग्यको बारेमा अहिले पनि भन्न सकिँदैन। जस्तो प्रचण्डलाई नै हामीले बारम्बार भन्थ्यौँ, तिमी यो भाइ भातिजावाद नगर है, छोरी बुहारीको कुरा नगर है भन्थ्यौँ। सुध्रेलान् कि भनेको त अहिले त उनी त हुँदै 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 ज्वाइँ भए ठाउँमा पो आइपुगे त। अरू सबै पार्टीमा यही कुरा छ र जे बाँकी रहेको छ त्यो बाँकी रहेको पदहरू यिनीहरू पदमा लिलाम गर्छन्, मन्त्री पद पदमा लिलाम गर्छन्, सभासद सांसद पदमा लिलाम गर्छन्, राजदूत पदहरू बजारमा बेच्छन्। त्यसपछि राजनीतिमा यो भाँडभैलो आएको हो।
सुध्रने केही छनक छाँट छ कि अथवा के के हुन सक्छ त? अब कि सुध्रँदै सुध्रँदैन कि सुध्रनलाई के गर्नुपर्ने हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यसको दुईटा बाटो छ। एउटा त कि नेतृत्वमै परिवर्तन आउनु पर्यो, जे कमी भयो समीक्षा गरेर त्यो कमीलाई छोडेर अगाडि बढ्नु पर्यो,
नेतृत्वको मस्तिष्कमै परिवर्तन।
कि त्यहाँबाट नै परिवर्तनको सूत्रपात गर्नु पर्यो, कि मतदाताहरूले उनीहरूलाई दण्डित गर्नु पर्यो। जस्तो माओवादी पहिलो संविधान सभामा प्रखर शक्तिको रूपमा अगाडि आयो, त्यसले परिणाम नदिएपछि जनताले नै उसलाई दण्डित दिएर तेस्रो चौथोमा पुर्याइसकेपछि अब ऊ पाँचौँमा आउने अवस्थामा थियो, फेरि एमाले बैतरणी पार गराइदिने जस्तो कुरा गर्यो। फेरि को के भन्ने कुरा त बाँकी नै रह्यो, नत्र भने त माओवादी 7मा आउँछ भन्दै थिए, अब त केही नभए 25मा जाला जस्तो कुरा भइसक्यो। सुध्रिने अवस्था, जनताले दण्डित गर्ने अवस्था पनि फेरि पाखा लाग्यो नि त। त्यसकारण कि जनताले नै यिनीहरूले दण्डित, जस्तो अहिले पनि निर्वाचनमा जनताले मतदान गर्दाखेरि दण्ड दिने र यिनीहरूलाई एउटा नयाँ अध्यायमा पठाउन सक्ने आधारको बिन्दुमा हामी कहाँ छौँ भने उनीहरूले चाहिँ हरेक पार्टीभित्रका राम्रा प्रवृत्ति र राम्रा मान्छेहरूलाई मात्रै मतदान गरेर यहाँ माथि पठाइदिने हिसाब गरे भने छोरा बुहारीहरूलाई, बुहारीहरूलाई, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूलाई किनारा लगाइदियो भने दण्डित गर्ने एउटा अवसर त्यो छ। त्यसकारण रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई केही पनि भन्दैन, सिकाउँदैन, तर दण्डित मात्रै गरेर जान्छ भन्छ। इतिहासले नै यिनीहरूलाई दण्डित गरिदियो भने सुध्रिने मौका एउटा त्यो छ। यिनीहरू आफै नै सुध्रे भनेदेखि पहिलो मौका त त्यो भयो। अब नागरिक समाज, मिडियाले पनि यिनीहरूलाई झकझक्याउने र सुध्रिने बाटोतिर एउटा दबाब दिने एउटा माध्यम हुन सक्थ्यो। तर नेपालको मिडिया र नागरिक समाज पनि फेरि पार्टिसन भयो, उनीहरूको आफ्नै चाहिँ के भने साखको प्रश्न भयो त्यहाँ र विश्वसनीयताको प्रश्न भयो। यस्तो अवस्थामा नेतृत्व सुध्रिनेपट्टि गएन। अब जनताले नै उनीहरूलाई तिमीहरू सुध्रिन्छौ सुध्रिन्छौ, सुध्रिँदैनौ हामी दण्डित गर्छौँ भन्यो भने एउटा उपाय मैले त्यो देखेको छु।
त्यो पनि भएन भने यो अझ अप्ठ्यारोमा जान्छ, भाँडभैलोमा जान्छ।
नेतृत्व आफै चाहिँ सचिने सम्भावना तपाईँ कम देख्नुहुन्छ?
एक पटकै देखिएन नि, जस्तो काङ्ग्रेसभित्रकै कुरा गर्नु, शेरबहादुरको प्रवृत्ति नेपाली काङ्ग्रेसलाई थाहा नभएको होइन, तर उनीहरूले शेरबहादुरलाई नै अगाडि सारे। हेर्नुहोस् त क्याबिनेट अहिले कति सदस्यमा पुर्याए, 12-15मा काम चलाऊ हामी भन्थ्यौँ, यिनीहरूकै संविधानले पनि 50 सदस्य क्याबिनेट भनेर यिनीहरूकै संविधानले लेख्यो। हेर्नु त अहिले सङ्ख्या कति छ, सुध्रिँदो रहन्छ नि त। कार्यकर्ता पनि दण्डित गर्न चाहँदो रहन्छ। शेरबहादुर के पात्र हुन् भन्ने कुरा काङ्ग्रेसलाई थाहा थिएन र के भयो त अहिले? माओवादी र एमाले भित्रको लडाइँ झगडा के हो भन्ने कुरा तिनीहरूलाई थाहा थिएन र, तर उनीहरू घाँटी जोड्न आए नि त अहिले। अब के हुन्छ भन्ने कुरा आकलन मात्रै गर्न सकिन्छ, ग्यारेन्टी गर्न सकिँदैन, तर त्यति राम्रो नतिजा त्यहाँबाट आउने आशा गर्ने अवस्था छैन। किनभने काटाकाट, घात प्रतिघात, किन उसले उसलाई खेल खेलिरहेछ, उसले उसलाई खेलिरहेछ, के हुन्छ त अनि परिणाम?
चुनावबाट जनताले धेरै आशा नगरे हुन्छ, महत्त्वाकांक्षा धेरै जागृत गराउनु परेन, भएन है। तपाईँको विचारमा जनताले कसरी त्यो दण्डित गर्न सक्छ बताइदिनुहोस् त। किनभने गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छ नेपाली जन। जो मानिस गुजाराका लागि आफ्नो देश छोडेर हर चिज गुमाउन तयार भएर छोरी चेली बेटी सबै त्यो नारी पुरुष समग्र त्यसरी विस्थापित हुने क्रममा छ। त्यस्तो जनताले आफ्नो विवेक प्रयोग गर्ने, त्यो तहको हैसियत राख्ने सम्भावना तपाईँ देख्नुहुन्छ र जनतामा त्यो खालको क्षमता विकास भइसकेको छ हाम्रो देशमा?
छैन, तर हामी पनि त्यहाँभन्दा पर छैनौँ। कुन जनताबाट आशा गर्ने, कुन नेताबाट आशा गर्ने त? जीवरामजी, अब तपाईँ अन्तर्वार्ता कैयौँ मान्छेलाई लिनुहुन्छ, उल्टाइ पल्टाइ अलमोस्ट तिनै मान्छेहरू यहाँ आइपुग्छन्। कहाँ ल्याउने त नयाँ मान्छे? यिनै मान्छेका बिचबाट चाहिँ केही कुरा आफ्ना श्रोताहरूलाई दिने प्रयास गर्ने। जस्तो भनौँ न, अब निरन्तर हामी हेरौँ न, निर्वाचनकै सिनारियो हामी हेऱ्यौँ भने 2007देखिको निर्वाचनको सिनारियो हामी हेर्दै ल्यायौँ भने जनताले काहीँ न काहीँ कसै न कसैलाई कुनै न कुनै प्रवृत्तिलाई त दुत्कारेको छ नि त। अहिले हाई टाइम छ, जो मान्छे गलत छन् जनताले दण्डित गर्नुपर्छ। होइन, जनता पनि यही चाहिँ राम रमाइलोमा नै तपाईँले भन्नुभयो जस्तो अभाव र कमजोरीको शिकारमै उनीहरू शासित हुन चाहन्छन् भने क्यास्ट्रोले एउटा कोटेसन भनेका थिए कि मृत्यु होइन भने समाजवाद तेस्रो विकल्प छैन हाम्रो लागि भनेका थिए उनले। नेपालमा पनि के यो विकृति विसङ्गतिको विरुद्धमा हामी अगाडि आउनुपर्छ, होइन भने यो विकृति विसङ्गतिको बिचबाट हामीले अगाडि जाँदा जहाँ पुगिन्छ अर्को विकल्प मैले देखिरहेको छैन।
होइन, जनतालाई सर्वसाधारणलाई त त्यो सचेत गराउने, झकझक्याउने कुनै संयन्त्र होला, नागरिक समाज हुनु पर्यो अथवा बुद्धिजीवीहरूको त्यस्तो खालको समूह बन्नु पर्यो, त्यस्तो देखिँदैन त। समग्रमा माथिदेखि तलसम्म कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, यसो कविताहरू पनि सुनिन्छ हामी, कि यसैलाई दिन्छन् कि उसैलाई दिन्छन्, आखिर हार्ने यिनै जित्ने यिनै हुने यही हो, अर्को नयाँ कुरा केही छैन, चुनाव गर्नुहोस् या नगर्नुहोस् खाने यिनै हुन् भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्छन् कि। अब के गर्ने त बताउनुहोस् त।
होइन, त्यही त भने कि यो चक्रव्यूहलाई तोड्नु पर्यो कि यो दुष्प्रवृत्तिको शिकार हुनु पर्यो। काठमाडौँ नगरपालिकाको मेयरकै कुरा गरौँ न, हामी समेत प्रभावित भएका थियौँ। 100 दिनमा 100वटा सुधार ल्याउँछु भन्थे, आयो त? त यो एउटा दृष्टान्त मात्रै हो भोलिका, किनभने यी त 2007 सालदेखिका पात्रहरू हुन्। यिनीहरूले निर्वाचन नलडेको भनेको क्षण छैन, यिनीहरूले विजयी नभएको पनि क्षण छैन, मतदाता यिनै हुन्, हामी यही हौँ। अब यो भित्रबाट कार्ल मार्क्सले भनेका थिए पुँजी भन्ने यति घिनलाग्दो चिज हो जसलाई तल पैतलादेखि माथि शिरसम्म राल र खकारले बेरेको हुन्छ, तर त्यही पुँजी प्राप्तिको लागि दुनियाँ चाहिँ आक्रान्त छ, त्यस्तो भन्थे। पुँजीको आकर्षण त अहिले पनि घटेको छैन। अब लोकतन्त्रप्रतिको आकर्षण त्यस्तै भइगयो। वर्स्ट सिस्टम हो यो, among the bad, among the worst bad हो यो भन्थे। तर खोइ त विकल्प हाम्रो अगाडि? कुनै अर्को सिस्टमले दृष्टान्त दिएको भए, जस्तो सिङ्गापुर, चाइना, उनीहरूले त्यही अर्को वैकल्पिक सिस्टमका भित्रबाट उनीहरूले त्यहाँ एउटा समृद्धिको चाहिँ रेखा कोर्न सके। पाक चुङीले बनाएको साउथ कोरिया डिक्टेटर सिस्टम हो नि, तर पाकिस्तानमा पनि डिक्टेटरसिप सिस्टम आयो, बङ्गलादेशमा पनि डिक्टेटर सिस्टम आयो, फिलिपिन्समा पनि डिक्टेटर सिस्टम आयो, परिणाम त पाएन नि त जनताले। तर त्यही पेरिफेरीभित्र चाहिँ त्यहाँको शासन प्रणाली र त्यहाँको शासकीय नेतृत्व, त्यहाँका जनताहरू प्रताडित छन्, समय अगाडि गइरहेछ। अब थाइल्यान्डमा प्रजातन्त्र आयो, हेर्नु त त्यो प्रजातन्त्रले कति कुरूप बनाइदियो त्यहाँको व्यवस्थालाई, सैनिक शासन आयो। अहिले एक प्रकारको राजनीतिक स्थायित्व जस्तो त्यहाँ देखिएको छ। हामी कहाँ के गर्ने त, यो चुनौतीका बिचमा हामी छौँ।
म तपाईँसँग अरू थप विषय अघि बढ्नुभन्दा पहिले त के छ त अब यो स्थायित्वतर्फ हाम्रो राजनीति उन्मुख हुँदैछ कि अथवा अलिकति समस्यातर्फ उन्मुख हुँदैछ भन्ने विषयको चाहिँ बिट मारौँ, त्यसपछि म अन्यत्र प्रवेश गर्छु। कृपया।
स्थायित्वतिर त किनभने ध्रुवीकरणमा गयो नि त यो। अब गिरिजाबाबुले र अरूले प्रचण्डले पनि लामो समयसम्म हामी सहकार्य गर्नुपर्छ गरौँ भन्थे नि त। बिचमा आएर काङ्ग्रेस र माओवादीको गठबन्धन बन्यो, झन् लामो समयसम्म हामी चाहिँ जान्छौँ यस्तो भन्थे, तर व्यवहारमा त विरोधाभास नै देखियो। गठबन्धनहरू टुट्ने कुरा नै भए, राजनीतिक शक्तिहरू कहाँबाट कहाँ पुगे तपाईँ देखिरहनु भएको छ, केबाट के भयो तपाईँ देखिरहनु भएको छ। जस्तो कमल थापालाई नै एउटा वैकल्पिक राजनीतिक नेता नेपालमा मानिन्थ्यो, राप्रमा नै एउटा वैकल्पिक राजनीतिक शक्ति हो कि भन्ने कुरा थियो, केही पनि कुरा त निश्चित भएन नि त। त यसले के देखायो भन्दाखेरि जहाँ ध्रुवीकरण, अझ अब अहिले त के भने सैद्धान्तिक ध्रुवीकरणको कुरा भइराखेको छ, जुन चाहिँ अघि पनि मैले भने 2007 को दशकको राजनीति हो यो। र तपाईँसँग पटक पटक मैले अन्तर्वार्तामा के भन्ने गरेको छु, जहाँ राजनीतिले अस्थिर एउटा स्वरूप ग्रहण गर्छ त्यसपछि तानाशाहीको उदय हुन्छ। फिलिपिन्समा, थाइल्यान्डमा यही भयो, बङ्गलादेशमा यही भयो, पाकिस्तानमा यही भयो, नेपालमा पनि यही भयो। आजभन्दा 250 वर्ष अगाडि भीमसेन थापाको पालामा पनि यही भयो, 2017 सालमा पनि यही भयो। अब नेपालमा चाहिँ के विकल्प हुन सक्छ त भन्ने तर्फको खोजी तपाईँका अघिल्ला प्रश्नहरूमा पनि ती आइ नै राखेका छन्, आउनै जान्छन्। तर अहिले नै भन्दाखेरि चाहिँ राजनीतिमा स्थायित्व र स्थिरता नेपालीहरूको भागमा अहिले देखिँदैन,
क्षितिजमा पनि
अब कहीँ देखिँदैन यो। किनभने यो राजनीतिक शक्तिहरू जस्तो भनौँ न, अहिले जुन एमाले र माओवादीको बिचमा गठबन्धन बनेको छ, यसले थप तिक्तता नै ल्याउँछ भन्ने लागिरहेछ मलाई।
गठबन्धनकै कुरा गरौँ त है।
हजुर,
वाम गठबन्धन, तपाईँ लेफ्ट मुभमेन्टमै विद्यावारिधि गर्नुभएको कारणले म वामबाटै प्रारम्भ गरेँ अनि लोकतान्त्रिक गठबन्धनको नि कुरा गर्छु म। वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने छ बुद्धि सहमति पनि, त्यहाँ डाक्टर बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो, उहाँ अलग हिँड्नुभयो। अब दुईटा कम्युनिस्ट पार्टी छन् त्यहाँ, वामपन्थी पार्टी भनौँ न, वामपन्थीहरू दुईटा छन्, 60-40 को भागबन्डा भएको छ, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको छ। नेपाली काङ्ग्रेस के भन्छ भने यिनीहरूको बाहुल्यता वर्चस्व स्थापित भयो भने रुन पनि पाइँदैन। शेरबहादुरजीले बोलेको कुरा मैले कोट गरेँ। काङ्ग्रेसमा काहीँ न काहीँ अलिकति नैराश्यता जस्तो, हामीलाई धोका दिए कम्युनिस्टहरूले, वामपन्थीहरूले, हामीले निरन्तर यिनीहरूलाई सम्बोधन गर्ने, सहयात्रा गर्ने ढालको रूपमा हामी काम गऱ्यौँ, तर धोका भयो भन्ने यस्तो उनीहरूको यस्तो दृष्टिकोण छ। यो वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण र यसको पछाडि बाह्य तागतको कुरा काङ्ग्रेसीहरूको दाबी त्यस्तो छ, यसलाई कसरी हेर्नुपर्छ?
होइन, नेपालको जियो पोलिटिक्सले गर्दाखेरि बाह्य प्रभावको कुरा हामीबाट पर छैन, नेपालको जियो पोलिटिक्स नै त्यस्तो छ। जहाँसम्म काङ्ग्रेस र धोकाधडीको कुरा हो, धोकाधडी त खड्ग ओली र सुशील कोइरालाको पालादेखि भएको हो नि त। आलो पालो सरकार गर्ने भन्ने त त्यहाँभित्र जेन्टलमेन एग्रिमेन्ट भएको थियो नि त। त्यसपछि धोकाधडीको राजनीति प्रवेश गर्यो। त्यसपछि दोस्रो धोका खड्ग ओलीसँग जो प्रचण्डले गठबन्धन गरे त्यहाँ भयो। यो दुइटै धोका एमाले गरेको कि काङ्ग्रेसले गरे त? त्यसकारण हामीले त्यही दिन भनेका थियौँ, जुन किसिमको राजनीतिक चरित्र यहाँ अभ्यासमा ल्याइएको छ यसले नेपालको राजनीति बिग्रिन्छ र यो राजनीति बिग्रिसकेपछिको जुन दोषारोपण हो त्यो पुराका पुरा काङ्ग्रेसमाथि जान्छ, शेरबहादुरमाथि जान्छ भनेर हामीले बारम्बार भनेका थियौँ। अब त्यो वास्तविकतालाई छलेर अनि कुनै अर्काले धोका दियो, कम्युनिस्ट डिक्टेटरसिप आउँछ, यसलाई यसले हामीलाई ढाल बनाए, यस्तो हावादारी कुरा गर्दै जाने हो। र नेपालको पुरा राजनीतिक शक्ति परिवर्तनको पछाडि निर्णायक राजनीतिक भूमिका त वामपन्थीहरूको छ नि त। बरु वामपन्थीलाई पो धोका दिएको देख्छु म त यहाँ त काङ्ग्रेसले त।
गत चुनावमा माओवादी केन्द्रलाई त काङ्ग्रेसले बोक्यो, तपाईँले नै अघि भन्नुभयो माओवादी आफ्नो अस्तित्व बचाउन सक्छ कि सक्दैन भन्ने अवस्थामा थियो, तर स्थानीय तहको चुनावमा काङ्ग्रेसका कारण उसलाई काहीँ न काहीँ त्यो अलिकति टेवा प्राप्त भयो।
त्यो
अब अहिले यता आयो अनि त्यो काङ्ग्रेसले त भन्ने त भयो नि त।
होइन, काङ्ग्रेसले भन्ने भयो त यो त बाई प्रोडक्ट अफ that, त्यो घटना परिघटनाको सह उत्पादन चाहिँ आजको राजनीति हो नि त। अब किनभने उसले के गर्यो भनेदेखि एमालेसँग छुवाछुतको राजनीति गर्यो उसले, र उसले एमालेलाई भारत विरोधी कित्ताको भनेर पर लगेर राखिदियो र विदेशी हस्तक्षेपलाई चाहिँ उसले आमन्त्रण गरिदियो। त्यसको प्रभाव र परिणाम चाहिँ एमालेको पक्षमा गइदियो, किनभने विदेशी हस्तक्षेप उपयुक्त होइन भन्ने नेपाली जनताहरूको आम मनोविज्ञान थियो। त्यसपछि विदेशी शक्तिको अघि तपाईँले कुरा गर्नुभयो, त्यसपछि जो राजनीति ध्रुवीकृत हुँदै गयो, राजनीति ध्रुवीकृत हुँदै गइसकेपछि विदेशी शक्तिहरू पनि ध्रुवीकृत हुँदै गएर उनीहरूको अहिले हेर्नु न, बुढी गण्डकी अप्पर कर्णाली र अरुण चाहिँ म्याद थप गर्यो, बुढी गण्डकीको चाहिँ बुढी गण्डकी रद्द गरिदियो। नाङ्गो देखियो नि त, यो शक्तिले दक्षिणको पक्ष पोषण गर्छ, ऊ शक्तिले उत्तरको पक्ष पोषण गर्थ्यो भन्ने कुरा त नाङ्गो देखियो नि त। भनेपछि विदेशी चासो र हस्तक्षेप त घट्ने भएन, बढ्ने नै भयो। अब बुढी गण्डकीको बदला फेरि कहाँ लिइने भयो? अप्पर कर्णालीमा लिइन्छ फेरि, या अरुणमा लिइन्छ, किन अरुण त फेरि तिब्बतसँग गएर जोडिन्छ। अनि तिब्बतसँग जोडिने ठाउँमा अनि भारतीय कम्पनीको नाममा विदेशी सेनालाई आएको सहज रूपमा लिँदा त चाइनाले हस्तक्षेप त घट्दैन, हस्तक्षेप चाहिँ बढ्छ। यो कसले गरे त? किनभने शेरबहादुरको कुरा गर्दाखेरि गोवामा गएर चाहिँ लासाको प्रतिनिधिसँग कुम जोडेर सम्मेलन गरिराखेका थिए, यहाँ फर्केर आएर मैले भेट्दै भेटिनँ भनेर भने सोसियल मिडियाले तस्बिरसहित छाप्दाखेरि ए मैले त चिनिनँ उनको पो रहेछ भनेर उनले यहाँ आएर भनिदिए। यो शैलीले कुनै पनि नेताले विदेश नीति सन्तुलित राख्न सक्छ? धोका त यहाँ हो नि त गाँठे।
अर्थात् नेपाल रणमैदान बन्दैछ, वृद्धि पुर्याइरहेको छैन, थप नपुर्याउने सम्भावनातर्फ उन्मुख छ।
यस यस
वामपन्थीहरू एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने सम्भावनातर्फ उन्मुख छन् कि के छ त? यो चाहिँ कस्तो देखिन्छ?
होइन, यो त मैले लेख्दाखेरि त सम्भव छैन, किनभने बहु वाम केन्द्रलाई एकल केन्द्रमा ल्याउने कुरा भन्दा पनि एकल केन्द्रभित्र नै एकल नेतृत्व र एकल संस्कारको निर्माण वाम पार्टीहरूले गर्न सकिरहेका छैनन् नि त। एमाले भित्रै तीन चारवटा ध्रुव छन्, आफ्नै सरकार ढालेर आफू प्रधानमन्त्री हुन्छन्। ए माओवादी नै 10 टुक्रा भयो, 10 टुक्राभित्र पनि अहिले पनि दुई तिनवटा समूहहरू त्यहीँभित्र छन्। एकले अर्कालाई घात गर्ने कुराहरू ज्वलन्त छन्। जस्तो चाहिँ नारायण काजी र बाबुरामलाई गोर्खामा भिडाइएको छ, म के सुन्दैछु भनेदेखि नारायण काजीलाई नै सिद्ध्याउने खेल त्यहाँभित्र छ भनेर म सुन्दैछु। अनि तिनीहरूले एउटै वाम ध्रुव र केन्द्र निर्माण गर्लान् भनेर कसरी मान्न सकिन्छ अहिले?
अनि यो चाहिँ के त, जुन एउटा 6 बुँदे सहमति पत्रमा यो सबै व्यक्त भयो, यो के ड्रामा भइरहेछ अथवा के नेपाली जनलाई आकर्षित गरेर मत प्राप्त गर्ने अनि त्यसपछि आफ्नो ढङ्गले अथवा कता लैजान खोजिएको यो राजनीति?
होइन, यो त खेलखाल झेलझाल, यो तरिकाबाट आफ्नोतर्फ चाहिँ मत केन्द्रित गर्ने, विजयी बनेर गइसकेपछि फेरि नयाँ गठबन्धनको लागि वेश्यावृत्ति गर्ने। राजनीतिलाई त वेश्यावृत्तिकरण गर्यो नि त यिनीहरूले। जस्तो अहिले नै भन्नु न, ए माओवादी सरकारमा छ नि त जीवरामजी, म त 15 दिन विदेशमा गएको थिएँ,
माओवादी केन्द्र अहिले नाम फेरिसक्यो
ल हेर्नुहोस्, ऊ त सरकारमा छ नि त, बुढी गण्डकी उसले गरेको, ऊ ती सरकारमा छ, बुढी गण्डकी रद्द गर्दैछ।
सरकारमा छ मन्त्री,
अनि यो त राजनीतिक वेश्यावृत्ति होइन यो। अब भोलि यिनीहरूले थपक्क नआउने बित्तिकै मानिलिउँ प्रचण्डले फेरि 25 सिट हासिल गरे, समानुपातिक गरेर 35 सिट हासिल गरे भने त सत्ताको चाबी त फेरि प्रचण्डसँग हुने भयो। अनि
त्यस बेला के भूमिका हुन सक्छ उनको?
जे अहिले भूमिका छ त्यही भइरहेको हुन्छ। भोलि राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुने, सभामुख को हुने, उपराष्ट्रपति को हुने, त्यो त निश्चित छ कि यी जित्यो भने यिनै हुन्छन्, हार्यो भने यिनका श्रीमती हुन्छन्, त्यो त पक्का छ। प्रधान न्यायाधीश त श्रीमतीलाई बनाउने देशमा अनि राजनीतिक पद त जसलाई पनि दिए भइहाल्यो। तर त्योमा नेपालको राजनीति फेरि आउन सक्दैन भन्ने कुरा र आउने छैन भन्ने कुराको ग्यारेन्टी त केही पनि छैन। हो, त्यो दिनको लागि यिनीहरूले यो गठबन्धन गरेका हुन् भने अनि एउटै वाम केन्द्र कसरी निर्माण हुन सक्छ? ठिक छ, उनीहरूले यो सब तोडेर हामीले अनुमान गरे भन्दा राम्रो एउटा परिणाम दिए भने त मैले त अझ के भनेको छु भने साँच्चै दुई केन्द्र मात्रै हुने हुन् र नेपालमा सीमित राजनीतिक दलहरू मात्रै हुने हुन् भने म अहिलेसम्म स्वतन्त्र छु, म आफै कुनै एउटा पार्टीमा प्रवेश गरिदिन्छु भनेको छु मैले त। तर मैले त्यो सम्भावना देखेको छैन, किनभने राजनीति यो देशमा व्यवसाय हो, धन्दा हो, रफ भाषा भन्दा। तपाईँ हेर्नु न, तपाईँ काङ्ग्रेसकै चाहिँ समानुपातिकतर्फ महिलाको सूची हेर्नुहोस् त, सबै या त आफ्ना श्रीमतीहरू छन्, होइन भने प्रेमिकाहरू छन्।
समानुपातिक भनेको यही हो त, यो त समानुपातकी भन्छन् नि बजारमा। त्यो रूपमा अभ्यास गरिसकेपछि अनि तपाईँको राजनीतिले यो बाटो लिएला भनेर अनुमान गरियो भने त्यो त गल्ती हुन्छ नि त।
नमरी बाँचे दैवले साँचे, धेरै देख्दै जान पाइन्छ है, देख्दै जाउँ हेर्दै जाउँ।
दैवले साँचे
अब तपाईँको ध्यानमा वाम गठबन्धन र एकताको बारेमा तपाईँले छिनाइहाल्नुभयो कुरो होइन। अब लोकतान्त्रिक गठबन्धनको कुरा गरौँ है त। काङ्ग्रेस वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरासँगै उसको प्रतिक्रिया स्वरूप बृहत लोकतान्त्रिक गठबन्धन भनेर काङ्ग्रेसले घोषणा गर्यो। काङ्ग्रेस र राप्रपा बीच केही ठाउँमा भएको छ, तर समग्रमा राप्रपासँग पनि त्यो गठबन्धन हुन, तालमेल हुन सकेको स्थिति छैन। अनि मधेस केन्द्रित भनिने पक्षसँग पनि त्यो हुन सकेन। भिडन्त भाले भिडन्त जस्तो हो, विमलेन्द्र निधि राजेन्द्र महतो भिडेका छन्। त्यस्तै अन्यत्र पनि यस्ता यस्ता धेरै यस्ता उदाहरणहरू छन् जो एकअर्का बीच म्यानेज गर्न सकेको स्थिति छैन। यो लोकतान्त्रिक गठबन्धनको चाहिँ भविष्य र यसलाई चाहिँ कसरी हेरिनुपर्छ?
होइन, यो लोकतान्त्रिक भन्ने नै हो जस्तो मलाई लाग्दैन। अवसरवादी तत्त्वहरूको एउटा मोर्चा वाम हो, अर्को मोर्चा लोकतान्त्रिक हो मैले देख्दा। तपाईँले
यसको अर्थ ध्रुवीकरण त्यसरी हुनै सकेन। यो खास एकदम के यसै गजाङ टाइपको भयो।
होइन, ऊ त्यो भारतकै जस्तो एकचोटि चाहिँ के जनता दल भन्ने भएको थियो नि त, चन्द्रशेखरको कुरा त्यहीँ थियो, अर्को विश्वनाथ प्रताप सिंह त्यहीँ थिए, अरू त्यहीँ थिए नि त। त्यो खालको प्रवृत्ति अहिले हामी कहाँ 30 वर्षपछि आइरहेछ क्या। जस्तो तपाईँ भन्नु न, आँखाको अगाडि विमलेन्द्र निधिले त मधेसी मोर्चा र मधेसी राजनीतिको लागि जिउ छोडेर काम गरेका हुन् नि। काङ्ग्रेसभित्र हुँदाहुँदै पनि एमालेलाई प्रहार गर्ने नेताको अगुवा नै विमलेन्द्र निधि थिए, मुद्दा चाहिँ मधेस थियो। अब त्यही राजेन्द्र महतोले त्यही विमलेन्द्र निधिको विरुद्धमा उम्मेदवारी दिनुपर्ने कारण के भने त टोकाटोक काटाकाट छ यहाँ। अब एमाले भन्दा परको रद्दी त पार्टी नै छैन भन्थे होइन त हृदय त्रिपाठी, अहिले के भइराखेको छ त भने यो लोकतान्त्रिक मधेस पहाड महिला पुरुष भन्ने विषय नै होइन। राजनीतिलाई उद्योग बनाउने व्यवसायीहरूको, कर्पोरेट मेम्बरहरूको, कर्पोरेट हाउसहरूको बिचको द्वन्द्व हो क्या यहाँ, विनोद चौधरी र राजेन्द्र खेतानको जस्तो।
चुनावको परिणामपछि त के गाई जात्रै देखिनुपर्छ है क्या हो, देखिन्छ है क्या हो नेपालको राजनीतिमा?
अब जो दुष्प्रवृत्ति हावी छ त्यसमा चाहिँ डिपार्चर हुने म देखिरहेको छुइनँ। किन पनि देखिरहेको छुइनँ भनेदेखि एकल बहुमतको सम्भावना कमजोरै छ। मोर्चाको नाममा जे गठबन्धन पक्षधरले मत हासिल गर्छन्, मोर्चाभित्र पनि उपमोर्चा हुनेछ। जस्तो एमालेकै कुरा गर्दाखेरि पनि, वाम मोर्चाकै कुरा गर्दाखेरि पनि एमाले कति जित्छ त, माओवादीले कति जित्छ, जित्ने बित्तिकै त्यहाँभित्र पदको बार्गेनिङ सुरु हुन्छ। अब प्रचण्ड त सत्ताको लागि कमल थापा जस्तै हुन्, जहाँ पनि पुग्ने। अब अहिले नै मान्छे के भन्दैछन् भनेदेखि भोलिको प्रधानमन्त्री चाहिँ केपी ओली हो र शेरबहादुरको गठबन्धनबाट चाहिँ केपी ओलीको सरकार बन्छ भन्दैछन् मान्छेहरू। अब म यसलाई उल्टा पनि दिन सक्छु, भोलिको गठबन्धनको अगुवा प्रचण्ड हुनेछन् र फेरि मधेसवादी र अरूको सहयोगमा उनी प्रधानमन्त्री बन्नेछन्। त्यसपछि के हुन्छ त? के यो हुँदैन भन्ने कुरा कुनै ग्यारेन्टी छ त? त्यो ग्यारेन्टीको सुनिश्चितता अहिले चाहिएको छ। उहाँहरूले साँच्चै भने जस्तो नै एउटै वाम केन्द्र निर्माण गर्ने र गठबन्धनलाई सार्थक बनाउने हो भनेदेखि हामी स्यालुट गर्छौँ, हाम्रो भाव, हाम्रो अभिमत त्यति बेर पराजित हुनेछ। होइन भने बेनिफिट अफ डाउट चाहिँ हामी तपाईँको संसारमा रेकर्ड गराइराख्न चाहन्छौँ। जीवरामजी, पुसको पहिलो हप्ता फेरि डिबेट तर्क गरौँला हामी।
तर समय चाहिँ छ है, अझै परीक्षण गर्ने समय छ।
छ समय हामीसँग, समय छ हामीसँग।
अनि यो जुन खालको हाम्रो राजनीति जुन ढङ्गले विकास भइरहेछ नि, अब संविधान पनि यत्रो ठुलो भन्छ नि, 7 सालदेखिको सपना है, 70 वर्षदेखिको नेपाली जनको सपना साकार भयो भन्छ। संविधान सभाले संविधान पनि जारी गर्यो। अब 47को संविधानलाई पनि बडा राम्रो सुन्दर सपना, सुन्दर एसियाकै राम्रो भनेर भनिन्थ्यो।
एसियाकै राम्रो।
अब यो सन्दर्भको कुरा गर्दा संविधान उप हेर्ने दृष्टिकोण र यसको कार्यान्वयनको पक्ष कता के होला त, त्यो पनि बताइदिनुहोस् त।
अब संविधानको सन्दर्भमा सुभाष नेम्बाङले राम्रो भनेका थिए, कुनै संविधान राम्रो नराम्रो हुँदैन, यसलाई हामीले कसरी कार्यान्वयन गर्छौँ त्यसले नै यसको राम्रो नराम्रो निर्दिष्ट हुन्छ भनेका थिए। है बिचरा अब सुभाष नेम्बाङ त कुनै नेता होइनन्, खालि एउटा विज्ञ व्यक्ति मात्रै हुन्, बौद्धिक व्यक्ति मात्रै हुन्। सुभाष नेम्बाङ जतिको पनि यहाँका नेता हुन सकेनन्। अनौठो चाहिँ मलाई त्यहाँ लाग्छ। जहाँसम्म कार्यान्वयन इत्यादिको प्रश्न छ, सुरुदेखि नै मैले भनिरहेको छु यो संविधान कार्यान्वयनको प्रश्न होइन। संविधान जारी गर्ने बित्तिकै त त्यो अनुसारको आचरण गर्ने प्रश्न थियो नि त। यो पुरा डिरेल गरियो क्या नेपालको संविधानलाई। खेल के थियो भनेदेखि यो संविधानभित्र अस्थिरता ल्याउने र संवैधानिक अस्थिरताको भित्रबाट यो देशलाई नै सिद्ध्याइदिने खेल यो थियो। तर अहिले यो कुरामा चाहिँ नेपालको राजनीतिक नेतृत्वले बाजी कसरी मार्यो भने कुनै न कुनै रूपमा 47 सालको के अरे 72 सालको संविधान नै नेपालमा विद्यमान छ। मधेसवादी दलहरू पनि यो संविधानको प्रक्रियाभित्र आइरहेका छन्। विदेशी शक्तिहरूले पनि यहाँ चाहिँ प्रतिरक्षामा उभिनुपर्ने स्थिति बन्यो। त्यसपछि जुन अहिलेको अन्यल निर्मित भइराखेको छ र सङ्क्रमणकालमा महत्त्वपूर्ण निर्णयहरू भइराखेका छन् जो चाहिँ संविधानको पुराका पुरा बर्खिलाप हुन्। जस्तो प्राकृतिक स्रोत साधन सम्बन्धी निर्णय गर्दाखेरि पनि सङ्क्रमणकालीन सरकारले, चुनावी सरकारले, संसद नभएको सरकारले गर्न नपाउने। हेर्नु त अहिले निर्णय, नियुक्तिको प्रक्रिया हेर्नुहोस्, पदोन्नतिको प्रक्रिया हेर्नुहोस्, बुढी गण्डकीको प्रक्रिया हेर्नुहोस्, अपर कर्णालीको प्रक्रिया हेर्नुहोस्। यस्तो खालको अन्यल र सङ्क्रमणकालीन स्थितिलाई चर्काएर बढाएर अनि यो देशको चाहिँ साधन स्रोत र चाहिँ अस्मितामाथि लुटान गर्ने यो त्यो प्रपञ्च हो। संविधानलाई अनावश्यक रूपमा त्यसको घान बनाइएको छ। यो कुरा त म कमेन्ट गर्छु कि वास्तवमा अहिलेको संविधान नराम्रो छैन, तर के भयो सबभन्दा बढी विवादास्पद यही संविधान हुन पुग्यो। किन यो संविधान विवादित हुन पुग्यो त? आजको प्रश्न चाहिँ त्यो हो।
अब थेगी खाने भन्ने विषय हुन्छ नि, तपाईँले समग्रमा कुरा गर्दा नेपालको राजनीति अझै पनि अस्थिरतातर्फ उन्मुख छ। भोलि के हुन्छ अहिले भन्न सकिँदैन, अझै समय छ, त्यो कुर्नुपर्ने भयो। अनि यो पनि बताइदिनुहोस् न त, नेपालको राजनीतिक परिवर्तनसँगै काहीँ न काहीँ जातीय र क्षेत्रीय विषयहरू पनि कसिएर एक समय घनघोर ढङ्गले उठेको थियो। यो भएन भने विकल्प भनेर कतिपय मानिस विकल्पको पनि कुरा गर्थे। अब अहिलेको यो अवस्था यसो हेर्दाखेरि त्यो जातीय विषय पनि काहीँ न काहीँ समन भएको, साम्य भएको जस्तो देखियो, क्षेत्रीय विषयहरू पनि अलिक पाखा लागेको जस्तो देखिन्छ। अनि नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत तपाईँले यसो अघि पनि भन्नु सङ्केत गर्नुभयो, प्ले गरिरहेछ, प्रिभेल पनि गर्छ। त यहाँका एज अ पोलिटिकल जो लिडरसिप छ त्यो एक्ट उनीहरूकै इसारामा अथवा उनीहरूकै भूमिकामा निर्वाह त्यसरी गरिरहेछन्। विकल्पको कुरा र जातीय क्षेत्रीय विषयको कुरालाई के गरेर हेरिनुपर्छ बताइदिनुहोस् त।
यो त धेरै राम्रो प्रश्न छ जीवरामजी, तर समय हामीलाई थोर हुन्छ। नेपालको इतिहासका धाराहरू जम्मा चारवटा हुन्। काठमाडौँ उपत्यकामा चाहिँ किराँतहरूले शासन गरिरहँदाखेरि मध्य तराईमा समानान्तरमा कपिलवस्तुमा शाक्य वंशीय सभ्यता थियो र विदेह जनकपुर क्षेत्रमा मिथिला सभ्यता, विदेह सभ्यता थियो, त्यो आर्यन सभ्यता थियो र सुदूरपश्चिममा खस सभ्यता थियो। यो चारा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको हुनाले अकाट्य रूपमा हाम्रो रक्त मिश्रण र सांस्कृतिक मिश्रणको प्रक्रियाले गर्दा नेपाल र नेपालीको बिचमा कहिल्यै पनि चाहिँ के भने छिद्रान्वेषी र विभाजनको गुन्जाइस थिएन। तर जबरजस्ती हामीलाई लडाउन खोजे यिनीहरूले, त्यो जबरजस्ती थियो भने यिनले जो विदेशी एउटा स्वार्थमा जो स्वदेशी क्षणिक क्रान्ति गर्ने समूह थियो त्यसले जातीय मुद्दा र क्षेत्रीय मुद्दालाई उचालेर हाम्रो बिचमा भिडन्त ल्याउने चाहिँ गएको 20 वर्ष उनीहरूले अभ्यास गरे।
त्यो यिनले भने कसले लडाउन खोज्यो?
तर ती सबै प्रवृत्तिहरू हरेक ठाउँमा परास्त भए। तराईमा मधेसको मुद्दा उठाउनेहरू नै परास्त भए, पहाडमा जातीय क्षेत्रीय मुद्दा, जातीय र साम्प्रदायिक मुद्दाहरू उठाउनेहरू नै परास्त भइसकेपछि उनीहरू खुम्चिने अवस्थामा आइपुगे। तर अब म चाहिँ के भन्छु भने तर नेपालमा जातीय क्षेत्रीय उत्पीडनको समस्या त छ। यो समस्यालाई सम्बोधन गरिसकेपछि मात्रै नेपालमा दिगो शान्ति र राष्ट्रिय एउटा राष्ट्रियताको भावना चाहिँ सबल र जस्तो तपाईँ सप्तरीमै देख्नुभयो नि त, त्यहाँको सिमाना रक्षा गर्न त त्यहाँबाट एउटा यादव बन्धु उठ्नु पर्यो नि त।
तिलाठीको घटना तपाईँले भन्नुभयो,
तिलाठीको घटनामा रोटी बेटीको कुरा गर्थ्यो नि त भारतले, तर रोटी बेटी आफ्नो भान्जो चाहिँ ज्वाइँ चाहिँ भारतमा गएका बेला कसरी अपमान गर्यो त? रोटी बेटीको कुरा पनि होइन रहेछ। त्यसकारण रोटी बेटीको विषय बनाएर, भूगोल र संस्कृतिको विषय बनाएर चासो र हस्तक्षेपलाई आमन्त्रण गर्ने काठमाडौँका चाहिँ आदिवासी भन्ने नेताहरूले चाहिँ भारतले नाकाबन्दी अझ बलियो बनाउनु पर्छ भन्ने, ती पनि काठमाडौँबाट बढारिए नि त। हो, त्यस कारण किन बढारिए त बिचरा यिनीहरूले बुझेको छैन। किन नेपालको शिक्षा प्रणाली ठिक छैन। शिक्षा प्रणाली ठिक नभइसकेपछि जुन अहिले चारवटा भावधाराको मैले कुरा गरेँ, त्यो चारवटा भावधाराको विषयमा नेपालका 90% जनताले आज मात्रै सुन्दैछन् यो कुरा। मैले हिजो एउटा लोकसेवाको क्लास लिइरहेको थिएँ, 99.9 मान्छेले जुन कुरा मैले अहिले तपाईँलाई जीवरामजीलाई भने त्यो कुरा भन्दैछु, तिमीले सुनेको छैन भनेको थिएँ मैले त्यहाँ। र वास्तवमा उनीहरूले त्यो सुनेको पनि छैन। गौतम बुद्धै को हो भन्ने कुरा थाहा छैन यिनीहरूलाई। थारूले थारू भनेको छ, छेत्रीले छेत्री भनेको छ, अर्काले अर्को भनेको छ। गौतम बुद्ध को हो त जीवरामजी? मान्छेले भन्नु पनि सक्दैन यहाँ अहिले पनि। हो, यो कुरा चाहिँ नेपालको नेतृत्वले बुझ्न सकेन। मैले एकचोटि अनन्तलाई सोधेको थिएँ यही कुरा, तपाईँले यो कुरा सुन्नु भएको छ अनन्तजी भनेर सोधेको थिएँ। मैले सुनेको थिएन भने उनले इमान्दार। त्यसो भने तपाईँले कसरी जनयुद्ध गर्नु हो त भने, किनभने समाजमा जनयुद्ध जस्तो घटना गरिन्छ भनेपछि त देशको इतिहास त बुझेको हुनु पर्यो नि त नेताले। तर दुर्भाग्य उनीहरूले त्यो अहिले मेरो मधेस खाइदियो भन्छन्। कहाँ थियो त मधेस? विदेह थियो, कपिलवस्तु थियो। पछिबाट विदेह सिद्धियो, कपिलवस्तु सिद्धियो। यो त भारतको आक्रमणबाट सिद्धिएका हुने दुइटै राज्यहरू। यो चाहिँ मगधले सिद्ध्याइदिएको विदेह, कपिलवस्तु चाहिँ कोसलले सिद्ध्याइदिएको आक्रमण गरेर 70,000 शाक्यहरूलाई त कोसलमा एक रगतको भल बनाइदिएको थियो, रगतको खोलो बनेको थियो। त्यहाँ एउटा पोखरी छ अहिले पनि कुदान भन्ने ठाउँमा कपिलवस्तुमा, अहिले पनि त्यसलाई रगतको शाक्यहरूको रगतको खोलोले बनेको पोखरी हो भनिन्छ। अनि रोटीबेटी हाम्रो भान्जालाई चाहिँ नाङ्गेदार बनाएर त्यहाँ लकेट्ने, अनि रोटीबेटी, अनि रोटीबेटीको आधारमा राजनीति हुन्छ त त्यस्तो कुरा यहाँ हो। राई लिम्बू छेत्री बाहुनसँग पनि खस सभ्यता कुन खस हो भने त मतवाली सभ्यता हो, अवैधिक सभ्यता हो। त्यो नै संस्कृतिकरण भएर हिन्दुआइजेसनको प्रक्रियामा आएर छेत्री बाहुन बनेको छ। छेत्री बाहुन जीवरामजीलाई पनि थाहा छैन मेरो स्रोत कहाँ हो भन्ने कुरा तपाईँ नै भन्न सक्नुहुन्न अहिले, किन म नै भन्न सक्दिनँ थिएँ 25 वर्ष अगाडि। म त लिम्बुवानमा थिएँ, म त लिम्बुवानकै होला भन्ने ठान्थेँ, म त खस सभ्यताबाट विकसित भएर त्यहाँ पुगेको रहेछु। हो, यसले गर्दा नेपाली जातिको बिचमा तिक्तता कहिले पनि आउन सक्दैन। नेपाली जाति कहिले पनि विभाजित हुँदैनन् र यो देशमा कहिले पनि जातीय द्वन्द्व हुँदैन।
उठान चाहिँ कसले गरेको थियो यो जुन खालको जातीय, क्षेत्रीय, लिङ्गीय, भेगीय, अझ अरू अरू पनि जोडिदिन्छन् अहिले त झन् यो विभिन्न विभिन्न नामका सङ्घ संस्था।
यस अब हाम्रो एकजना चौधरी भन्ने आदिवासी जनजाति महासङ्घका अध्यक्ष भए, तिनको नाम भन्नु त तपाईँ चौधरी योभन्दा पहिलाका आदिवासी जनजाति महासङ्घका अध्यक्ष भए। तिनले अहिले त्यो पनि छोडेर राजनीतिक पार्टी नै खोलेका छन्, थारू पार्टी। तिनको नाम मैले अहिले बिर्सिरहेको छु। तिनले आफै भने कि डिएफआइडीले मलाई चाहिँ 20 करोड रुपियाँ तँलाई दिन्छु, तँ यस्तो कुरा गर भनेर भने, मलाई नै भने भनेर उनले नै भने। एउटा कुरा यो हो,
राजकुमार लेखीको
राजकुमार लेखी उनले आफै पब्लिक भनेको छ यो कुरा। त्यसपछि हो यो त भाग्ने कुरा रहेछ भनेर उनले जनजाति महासङ्घ छोडेर एउटा थारू पार्टी खोले उनले। त्यसपछि कता कता गए। राजकिशोर चौधरी अर्को चाहिँ यो हाम्रो उपेन्द्र यादव कि कोसँग थिए, उनले सच्चा देशभक्त मान्छे हुन् उनी पनि, उनले मैसँग भनेका थिए, मैले कुरा बुझेँ डाक्टर साहब भनेर उनले भनेका थिए। अब अर्को म कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरा भन्दैछु। एकजना मान्छे, ठुला मान्छे, राष्ट्रिय ब्याङ्कका गभर्नर पनि भएका संस्थापक हिमालय शमशेर जबरा। हिमालय शमशेर जबरासँग यो अनमिनको त अब अन्तर्राष्ट्रिय लिङ्क भएका मान्छे हिमालय शमशेर जबरा त अनमिन यहाँ आएको बेला कुनै एउटा मान्छेले गएर चाहिँ हजुर मलाई अनमिनमा जब भनिदिनु पर्यो, किनभने त्यहाँ त 1.5 लाख जति तलब त गाडकै हुन्थ्यो, विदेशी पैसा हो नि त त्यो, भएपछि हजुर मलाई भनिदिनु पर्यो भनेपछि चाहिँ हिमालय शमशेर जबराले अनमिनको त्यति बेला के नाम गरेका नाम बिर्सेँ, उनलाई गएर चाहिँ भनिदिए। भनेपछि उनले खुल्लम खुल्ला के भने अरे भनेदेखि अनमिनका ती चिफले गैर छेत्री बाहुनलाई चाहिँ यहाँ रिक्रुट गर्ने प्रोभिजन छैन भने अरे घाँटे। युएन जस्तो संस्थाले
United Nation Mission to Nepal mission.
अमुक संस्था अमुक जातिले चाहिँ सेवामै प्रवेश पाउँदैन भन्नुको मतलब त यसको वाहक त अनमिन पनि रहेछ भन्ने देखियो, अप्रत्यक्ष रूपमा युएन पनि रहेछ भन्ने देखियो, डिएफआइडी भनेपछि चाहिँ युरोपेली युनियन पनि रहेछ भन्ने देखियो। कसले यो काम गर्छ भन्नुभयो नि त जीवरामजी, हो यसले यो काम गर्छ नेपालमा।
अब हाम्रो राजनीतिक, हाम्रो समग्रमा नेपाली जन र नेपाल देश, यसको भविष्यलाई चाहिँ कसरी, तपाईँले भन्नुभयो जसले जे जे प्रयास गरे पनि हामी यसरी मिलेर बसेका छौँ, त्यो लडाइँ झगडा गराउन सक्दैन, प्रयास गर्छन् आफै फेल खान्छन् भन्नुभयो होइन।
यस यस
अब यो जस्ता शासक पक्ष हाम्रो समाजमा प्रिभेल छ, किनभने त्यो उठान र बैठान त्यसरी नै भइरहेछ। त्यो के हुन्छ त हाम्रो देशको भविष्य? किनभने फेरि पनि विषय बारम्बार उठ्ने गर्छ, हामी निर्णायक हैसियत राख्दैनौँ भनेर भनिन्छ नि। सिक्किमका कुरा पनि गर्छन् मानिस, कोही के का कुरा गर्छन्, कोही उत्तर, कोही दक्षिण, कोही पश्चिमका कुरा गर्छन्। विभिन्न नाममा सङ्घ संस्थाहरू खोलिरहेछन्, एडभोकेसी उनीहरू आफ्नो ढङ्गले गरिरहेछन्। नेपाली जन त फेरि पनि निरीह छ, त्यही गल्फ कन्ट्रीमा छ, सच्चा नेपाली त त्यहाँ पनि छ। के हुन्छ त हाम्रो नेपाली जन र नेपाल देशको भविष्यका बारेमा?
अब 21औं शताब्दीमा सिधै सैनिक हस्तक्षेप सम्भव हुँदैन। अब 21औं शताब्दीमा आर्थिक रूपमा कुनै पनि मुलुकलाई, सामाजिक सांस्कृतिक रूपमा कुनै पनि मुलुकलाई सङ्कटापन्न गराइदिने यो रणनीति चालु छ। अब अहिले तपाईँको नेपालकै कुरा गर्नुहुन्छ भने 5% प्रोडक्सन मात्रै यहाँबाट चाहिँ निर्यात हुन्छ, अरू सबै आयात मात्रै हुन्छ।
अरू सब आयात,
चानचुन 7-8 खरब चाहिँ रेमिटान्सको भरमा यो देश चलिरहेछ। त्यसमध्ये पनि 79% चाहिँ अफ टोटल रेमिटान्स 79% चाहिँ फेरि कन्ज्युमिङमा खर्च हुन्छ, पैसा फेरि दोबारिएर त्यहीँ नै पुग्छ। मैले कोट लगाएर आएको छु त्यहीँकै हो, मैले टोपी लगाएर छु धागो त्यहीँकै हो। म त के सुन्छु भने अझ पाल्पामा गएर ढाबाको टोपी किन्छु भने के पाल्पाको ढाका टोपी किन्नुहुन्छ, यो त गोरखपुरमा भनेर आउँछ भनिदिए। पाल्पाको ढापा टोली सिद्धियो, जसले टोपी लगाउँछ त्यसलाई दरबारिया भनिदियो, दौरा सुरुवाल लगाउनै हुँदैन। यो तरिकाले मुलुकको जुन आत्मनिर्भरता छ त्यसलाई सिद्ध्याएर यो देश सिद्ध्याइदिने र सांस्कृतिक रूपमा विदेशी चासो र हस्तक्षेप। रामदेव चाहिँ तपाईँको टुँडिखेलमा आउँदाखेरि राष्ट्रपति गएर खुट्टा ढोग्लेका थिए, बाफ्रे बाफ्रे बाफ्रे।
हामी त्यहाँ प्रवेश गर्दैछौँ।
सानो एउटा राष्ट्रपति कार्यालयको पिएले गर्नै थियो भने पनि राष्ट्रपति कार्यालयको पिए हेर्नु त प्रचण्ड ढोग्न गए आफै, विद्या भण्डारी आफै गए नि सिमरामा रामदेवलाई ढोग्नको लागि। हो यो तरिकाले चाहिँ नेपाल अब यो भनेर ओहो गुरुलाई यसो भन्यो भनिदिने। राम रहीमलाई यो देश नेपाल सरकारको एउटा सचिव आशाराम बाबुको कार्यकर्ता रहेछ, क्रिमिनल एक्टमा ऊ जेलमा बसिरहेछ, नेपाल सरकारको सचिव उसको कार्यकर्ता भएर यहाँ प्रचार गरेर हिँडिरहेछ। बाफ्रे जीवरामजी के हुन्छ यो देशमा भन्नुभयो नि त। त्यो तरिकाबाट यो देश सिद्ध्याउने खेल हुन्छ। यहाँ सांस्कृतिक रूपमा हस्तक्षेप गराइदिने, आर्थिक रूपमा यसलाई 13 लाख त हाम्रो कार्पेट र गार्मेन्ट, 6 लाख त कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो रोजगारी थियो। अघि तपाईँले खाडीमा भन्नुभयो नि, अहिले संसारको कुनै सहर यस्तो छैन जहाँ नेपाली युवतीहरूमाथि दुर्व्यवहार भएको छैन। सोसियल मिडिया खोलेर हेर्नु, ड्याम ड्याम कोर्राले हानिरहेछ, नाङ्गो एउटा मुस्तन्डे आएर किकै किकले हानेको पनि मैले सोसियल मिडियामा देखेँ। नेपाली दिदीबहिनीलाई हामी केही पनि गर्न सक्दैनौँ। राष्ट्रियता कमजोर, जस्तो अहिले कतारको कुरा आइरहेछ, 6 लाख त हाम्रा चाहिँ मजदुरहरू कतारमा छन्। राष्ट्रपतिको चाहिँ बहराइनमा चाहिँ अहिले युएईमा अहिले भ्रमण भइरहेछ, 13 लाख त त्यहाँ हाम्रा मजदुरहरू छन्। अब उनीहरूले चाहिँ कतारको आर्थिक सङ्कट भयो भने प्रभु कतारलाई आर्थिक सङ्कटबाट बचाऊ भन्ने कामना गर्नु पर्यो नि त हामीले। यसको मतलब त हाम्रो राष्ट्रियतामा उनीहरूलाई चासो छैन, विदेशी राष्ट्रियतामा उनीहरूलाई ठुलो चासो छ। भारत पाकिस्तान युद्ध हुन आँट्यो भने हामीले चाहिँ धुप हाल्नुपर्छ, प्रभु युद्ध नभइदियोस्, किन युद्ध हुने बित्तिकै त लाखौँ नेपाली मजदुरहरू विस्थापित भएर त काठमाडौँमा आइपुग्छन्। फेरि राष्ट्रियतालाई चुनौती भयो नि, आफ्नो राष्ट्रियताप्रति चासो व्यक्त नगर्ने, आफ्नोलाई विदेशी हस्तक्षेप यस्ता खालका 17 किसिमका नेता इत्यादि लगाएर हेर्नु त हो, जुन 48 बुँदे गरे शेरबहादुरले, 25 बुँदे गरे जुन प्रचण्डले, हेर्नुहोस् त विदेश नीति समन्वयात्मक गर्ने भनेको छ त्यहाँ। त्यसको प्रभाव बुढी गण्डकीमा पर्यो, त्यसको प्रभाव अरू क्रमशः अरुण 3 त्यत्रो झगडा किन भएको थियो? भारतको लगानी भएको थियो, त्यो भारतीय कम्पनी पुग्यो नि त्यहाँ, एमजी जिएमआरले त्यहाँ तपाईँको अप्पर कर्णालीमा, अब इन्डियन सेना आउँछ त्यहाँ, कम्पनीको एयरपोर्टमा ल्याइदियो नि त यिनीहरूले। हो यो तरिकाबाट नेपालको राष्ट्रियतालाई अब अन्तिम प्रहार गर्ने यो खेल हुन्छ। जसले जसले यो कुरा भन्छ, अब जीवरामजी किन हो तपाईँ निडर हुनुहुन्छ, मलाई बेला बेला यहाँ बोलाउनुहुन्छ, नत्र टिभी बन्द सुरेन्द्र केसीलाई, ब्रोडसेट पत्रिका बन्द, अवसर बन्द, अनि कहाँ जाने त सुरेन्द्र केसीले?
म अब ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ है त। अब जुन अवस्थामा हामी प्रवेश गरिरहेछौँ, तपाईँले बडा संक्षिप्तमा सारा विषयहरूलाई उठान गरिदिनु भयो। केही विकल्पहरू पनि छ कि? किनभने हरेकमा सम्भावना हुन्छ, राजनीतिमा हरेक सम्भावना हुन्छ भनेर भनिन्छ। अब यसो हेर्दाखेरि निराशाभन्दा केही देखिँदैन। एक खाले मानिस आहा भनेर बडा हरेक फुलै फुल देखिरहेछ, अर्को खाले कम्प्लिट अँधेरो देख्छ कि।
त्यो केही विकल्पहरू पनि छ कि लामो अभ्यास गरेका मानिसहरू हरेक प्रयोगबाट असफल सिद्ध भइसकेका छन्, फेरि पनि त्यही आउँछ, फेरि त्यसैले अर्को कुरा गर्छ, फेरि जनता मत हाल्छन् अनि ठुल्ठुलो कुरा गर्छ। कथम कदाचित यो पनि मैले सोध्न चाहेँ, काङ्ग्रेसले हामीमाथि धोका भयो नै, अब हामी 36 सालको अवस्थातर्फ फर्कन्छौँ है भन्ने दृष्टिकोण कतिपय काङ्ग्रेसजनले भनेको कुरालाई म व्यक्तिको नाम अहिले उहाँले नै नभन्या हुनाले, सार्वजनिक सञ्चारमा नभन्या हुनाले मसँग पर्सनल भनेको कुरालाई कोट गर्न चाहेँ। त्यहाँ काङ्ग्रेस प्रवेश गर्यो भने द्वन्द्व र स्थायित्वको विषय कहाँतर्फ प्रवेश गर्छ? यदि वाम वर्चस्व नेपालको राजनीतिमा प्रिभेल गर्यो आफ्टर इलेक्सन भने के हुन्छ? छोटकरीमा बताइदिनुहोस् है।
अब त्यो त खड्गौलीले भनिसके नि, हामी उत्तर कोरिया हौँ भने तिमीलाई किन मार्कोस नभन्ने भनेर, मार्कोस शासन आउने रहेछ नि त नेपालमा। भनेपछि अन्तिम विकल्प तपाईँले भन्नुभयो, अन्तिम विकल्प कि केजरीवाल एउटा विकल्प, नागरिक विकल्प, कि सैनिक शासन दोस्रो विकल्प, नेपालको सन्दर्भमा राजतन्त्र तेस्रो विकल्प। अर्को शक्ति त यहाँ छैन। हामीले तेस्रो शक्तिको बारेमा अभ्यासै गर्न सकेनौँ, निर्माणै गर्न सकेनौँ, किनभने मिडिया बौद्धिकलाई पार्टिसन गरिदियो र बिटुलो बनाइदियो तिनीहरूलाई, तिनको विश्वसनीयता समाजमा छैन। पढे लेखेको मान्छे आउने बित्तिकै फटायो भन्छन्, पत्रकार आउने बित्तिकै चोर आयो भन्छन्।
कुन पार्टीको आयो, कुन पार्टीको आयो यो, अब कसको एडभोकेसी गर्छ भनेर भन्छन्।
त यो बौद्धिक एउटा राम्रो विकल्प हुन्थ्यो नि त। हामीले पनि, मैले सुरुदेखि भनेको थिएँ, हेर है मिडिया साथी हो, तपाईँहरू राजनीति नगर्नुहोस् है यो फोरममा। जस्तो तपाईँले टिभीकै कुरा गर्यो भने, जस्तो ए भन्ने टिभीमा चाहिँ तपाईँको के हुँदो रहेछ भने हरेक फ्रन्टमा एउटा एउटा पार्टीको मान्छे राखेको हुँदो रहेछ। एमालेको एउटा राखेको हुँदो रहेछ, काङ्ग्रेसको एउटा राखेको हुँदो रहेछ, माओवादीको एउटा राखेको हुँदो रहेछ। अनि त्यहाँ वक्ता ल्याउनु पऱ्यो भने एमाले छ भने एमाले मात्रै ल्याउने, काङ्ग्रेस छ भने काङ्ग्रेस मात्रै लिएर आउने, माओवादी छ भने पत्रिकामा, इभन गोर्खापत्रमा जीवरामजी, बाफ्रे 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 बाफ्रे,
सरकारी पनि त्यो छ। हामी त कमसेकम अलि इन्डिपेन्डेन्टै छौँ होइन त डाक्टर साहब?
तुलनात्मक नत्र त मेरै मान्छेले अनुहार नदेख्ने थिए नि त।
तपाईँसँग यो व्यावसायिक विषयमा फेरि अलगै कुरा गरौँ, बौद्धिकहरूको बारेमा।
हजुर जीवरामजी,
समग्रमा नेपालमा विकास भएको राजनीतिक घटनाक्रम उप तपाईँले आफूलाई स्वतन्त्र ढङ्गले न काङ्ग्रेस न कम्युनिस्ट न राप्रपा न मधेसी न खस है न खस छेत्री काहीँ पनि नराखिकन बिचमा बसेर केही विषयहरू उठाइदिनु भयो, कार्यक्रममा आइदिनु, तपाईँलाई हार्दिक धन्यवाद छ है डाक्टर साहब।
म खस छेत्री। हजुर हवस् जीवरामजी, मौका दिनुभयो, धन्यवाद छ।
Thank you doctor साहब,
विदेशबाट आएपछि पहिलो तपाईँसँग लिएँ, धन्यवाद। It's my pleasure.
बडा राम्रो, बडा राम्रो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, एउटा राजनीतिक विश्लेषक। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम विविध घटनालाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।